यस्तो नराम्रो बनाएको छ हेर्नु त, खाएर यसरी नफालौँ कि होइन, अलिकति व्यवस्थापन गर्नुपर्ने हो नि होइन। यो हाम्रो अब सुर्खेत सिटी हेर्नुहोस् त, यस्तो राम्रोसँग देखिरहेको छ भनेपछि अब हामी आफैले होइन यस्तो नराम्रो गरिदिरहेछौँ कि यो खाएर हेर्नुहोस् त, अलिकति व्यवस्थापन गर्नुपर्छ नि तपाईँहरूले, यस्तो गर्ने हो र भने के अलिकति यो त एउटा पर्यटकीय क्षेत्र हो नि त, तपाईँले आफै बुझ्नु पर्दैन भने क्या। यस्तो फोहोर हेर्नुहोस् त, बाबारे, यस्तो नगरौँ है साथीहरू, पुरा यो कबाड खाना जस्तो बनाइदिनु भएको तपाईँहरूले होइन, एकदमै सोच्नुपर्ने जुन समय पनि आएको छ। हेर्नुहोस् त, पर्यटकीय क्षेत्र भनेको एउटा सुर्खेतको सान हो नि त होइन, यस्तो गर्नु चाहिँ भएन नि, लास्टै फोहोर के यस्तो फोहोर छ बाबारे, हेर्नुहोस् त यो फोहोर हेर्नु न। तर यस्तो चाहिँ गर्नु भएन है साथीहरू, जति सक्दो सबैजनाले चाहिँ मजाले होइन अलिकति खाएर चाहिँ फोहोरलाई व्यवस्थापन गर्नुपर्छ नि, व्यवस्थापन गर्नु पऱ्यो। एउटा पर्यटकीय क्षेत्र पनि होइन। अब यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्ने जुन एरिया पनि रहेको छ, यहाँदेखि पुरा सुर्खेत भ्याली हेर्नु न, यस्तो राम्रो भ्यू छ कि हेर्नु न, भ्यू हेर्नुहोस् त, यति बवाल भ्यू छ, मजा एकदमै। कति धेरै धेरै टाढाबाट आउँछ नि मान्छे। आज हामीसँग आज इन्डियादेखि दाईहरू आउनुभयो नि त, दाई भाउजू आउनुभयो होइन, भोलिको दिनमा अरू ठाउँबाट अझै बाहिर देशका।